सम्पूर्णमा मेरो नाम चाहिँ सबी गुरुङ र म चाहिँ एसबी मेडिकल कलेजको चाहिँ PBNS first इयरको स्टुडेन्ट हो। र हाम्रो ग्रुप डीको आज कन्टेन्ट चाहिँ के रहेको छ भने माल न्युट्रिसन र न्युट्रिसन रिलेटेड प्रब्लम्सहरू चाहिँ रहेको छ।
एउटा स्टेप अगाडि भयो।
सुरुमा माल न्युट्रिसन कुपोषण भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि हाम्रो सेलले चाहिँ जति डिमान्ड गरेको छ नि त्यो डिमान्ड गरेको अनुसारको चाहिँ न्युट्रिसनल सप्लिमेन्टहरू चाहिँ भएन होइन, नभएको कारणले गर्दाखेरि डिफ्रेन्ट काइन्ड्स अफ चाहिँ न्युट्रिसनल प्रब्लमहरू चाहिँ अराइज हुन्छ, त्यसलाई नै माल न्युट्रिसन भनिन्छ। र माल न्युट्रिसन चाहिँ हामीले चाहिँ सब डिभाइड गरेको छौँ दुईवटामा, माइक्रो र म्याक्रो गरेर। र मेरो पोर्सनमा चाहिँ म्याक्रो न्युट्रिएन्ट्स रहेको छ। माल न्युट्रिसनको टाइप्सहरूमा चाहिँ under nutrients, over nutrients, stunting, अनि त्यसपछि वेस्टिङ अनि क्वासिकर र मरास्मस गरेर चाहिँ हामीले सब युनिटमा राखेका छौँ। अनि फर्स्टमा यो टाइप्स अफ माल न्युट्रिसनमा चाहिँ अब यो पर्पल कलरको चाहिँ नर्मल हो भने, अनि वेस्टिङ भनेको चाहिँ हाइट अनुसारको चाहिँ वेट नहुने, त्यसै गरी स्टन्टिङ भनेको चाहिँ यसलाई चाहिँ बामपुर्के पनि भनिन्छ। यो भनेको चाहिँ एज अनुसारको चाहिँ हाइट अलिक कम हुने। अर्को भनेको चाहिँ अन्डर वेट भनेको चाहिँ वेट चाहिँ कम हुने एजको, आफ्नो एज ग्रुपको भन्दा। अनि अर्को भनेको चाहिँ ओभर वेट भन्नाले चाहिँ BMI for as भन्दाखेरि चाहिँ भन्दा चाहिँ यो वेट चाहिँ हाई हुने। अनि चाहिँ अर्को भनेको चाहिँ मरास्मस र क्वासिकर छ। यसको चाहिँ हामीले रियल डिस्प्ले राखेका छौँ।
आज हुन गइरहेको हाम्रो न्युट्रिसन एक्जिबिसन हाम्रो ग्रुप डी महिला तामाङको तर्फबाट फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मेरो साथीले चाहिँ अघि म्याक्रोन्युट्रियन्ट्सको बारेमा चाहिँ भनिसक्नुभयो। अब म चाहिँ माइक्रोन्युट्रियन्ट्सको बारेमा भन्न गइरहेको छु। माइक्रोन्युट्रियन्ट्समा चाहिँ के के पर्छ भने चाहिँ iron deficiency anemia, iodine deficiency disorder अनि भिटामिन ए डिफिसियन्सी, बेरी बेरी र रिकेट्स पर्छ है। म चाहिँ पहिला आइरन डिफिसियन्सी एनिमियाको बारेमा भन्न गइरहेको छु। आइरन डिफिसियन्सी एनिमिया भनेको चाहिँ के हो? एनिमिया भनेको चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ अब एचबीहरूको कम भएर चाहिँ हेमोग्लोबिनहरूको कम भएर चाहिँ देखिने चाहिँ एनिमिया हो नि त। अनि हेमोग्लोबिन भनेको चाहिँ हाम्रो चाहिँ शरीरमा चाहिँ अक्सिजन क्यारी आउट गर्नको लागि चाहिँ इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। अनि त्यसपछि चाहिँ एनिमिया भएपछि चाहिँ कस्तो कस्तो सिम्टम्स देखिन्छ त है? सिम्टम्सहरू चाहिँ अनि त्यसपछि सिम्टम्सहरू चाहिँ सर्टनेस अफ ब्रेथ हुन्छ, किनकि यसमा चाहिँ हाम्रो चाहिँ अब O2 शरीरमा चाहिँ हेमोग्लोबिनले त हाम्रो अक्सिजन क्यारी गरेको हुन्छ नि त। त्यसपछि त एनिमिया भयो भने त अब अक्सिजनको सप्लाई हुने भएन राम्रो नि त, त्यही भएर सर्टनेस अफ ब्रेथहरू हुनुभयो। अनि नेक स्वेलिङहरू हुनुभयो। नेक स्वेलिङमा चाहिँ एनिमियाले चाहिँ हाम्रो चाहिँ लिम्फेटिक सिस्टमलाई पनि विक बनाएर चाहिँ हाम्रो चाहिँ नेक स्वेलिङहरू हुने गर्छ। अनि त्यसपछि चाहिँ अब म चाहिँ भिटामिन ए डिफिसियन्सीको बारेमा भन्न गइरहेको छु। भिटामिन ए डिफिसियन्सी भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ भिटामिनको कमी भएर चाहिँ हुने गर्छ, जसको कारणले चाहिँ जेरोफ्थाल्मियाहरू हुने गर्छ है भिटामिन ए डिफिसियन्सीले। अब यहाँ देख्न सक्नुहुन्छ, अब भिटामिन ए डिफिसियन्सीमा जेरोफ्थाल्मियाको नि क्लासिफिकेसन छ। अब जेरोफ्थाल्मियाको क्लासिफिकेसन चाहिँ अकुलर साइन अनुसार चाहिँ अब सुरुमा चाहिँ नाइट ब्लाइन्डनेस हुन्छ। नाइट ब्लाइन्डनेस भनेको चाहिँ अब डिम लाइट अथवा चाहिँ अब नाइट हुँदै गएपछि चाहिँ पोर भिजनहरू हुने गर्ने हो। अनि त्यसपछि चाहिँ कन्जक्टाइभा जेरोसिस भनेको चाहिँ अब हाम्रो चाहिँ कन्जक्टाइभाहरू चाहिँ ड्राई हुने हो। बिटस स्पट भनेको चाहिँ अब यहाँ बिटस स्पट नै देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ ट्रायङ्गुलर फर्महरूमा चाहिँ यो चाहिँ प्रेजेन्ट हुने गर्छ है कन्जक्टाइभामा। अनि त्यसपछि चाहिँ अनि कर्नियल जेरोसिस भनेको चाहिँ हाम्रो चाहिँ कर्नियाहरू चाहिँ ड्राई हुने गर्छ। अनि त्यसपछि चाहिँ कर्नियल अल्सरेसन हुन्छ। त्यसपछि कर्नियल अल्सरेसन भनेको चाहिँ अब हाम्रो चाहिँ जेरोसिसहरू चाहिँ टाइममा ट्रिट गरेन भने चाहिँ अल्सरहरू हुँदै जान्छ। अनि त्यो केराटोम्यालेसिया हुने गर्छ। केराटोम्यालेसिया चाहिँ अब म हजुरहरूलाई चाहिँ आयोडिन डिफिसियन्सी डिसअर्डर, त्यसमा चाहिँ गोइटरको बारेमा भन्न गइरहेको छु। अब गोइटर भनेको चाहिँ थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट हुने हो, जसमा चाहिँ हाम्रो आयोडिनको कमीले गर्दा चाहिँ हुने गर्छ। अब गोइटरको चाहिँ यहाँ चित्र देख्न सक्नुहुन्छ है हजुरहरूले, नर्मल र गोइटरको हामीले चाहिँ साइन सिम्टमहरू के के देखिन्छ भनेर। अनि त्यसपछि बेरी बेरी रहेको छ। बेरी बेरी भनेको चाहिँ भिटामिन B1 थाइमिनको डिफिसियन्सीले गर्दा हुने हो।
यहीँ छ त सबै डिस्प्ले गरे।
अनि यसमा चाहिँ कस्तो बेरी बेरी पनि थ्री टाइप्स गरेको छ है, dry beriberi, wet beriberi, infantile beriberi. Dry beriberi भनेको चाहिँ यसले चाहिँ हाम्रो चाहिँ नर्भस सिस्टममा एफेक्ट गरेको हुन्छ भने चाहिँ, अनि यसमा चाहिँ लस अफ सेन्सेसन, टिङ्लिङहरू हुने गर्छ, अनि मसल विकनेस हुन्छ, अनि डिफिकल्टी इन वाकिङहरू हुने गर्छ। अनि यसले चाहिँ कन्फ्युजन र मेमोरी लसहरू गराउँछ भन्छ। वेट बेरी बेरीमा चाहिँ यसले चाहिँ हाम्रो कार्डियोभास्कुलर सिस्टमलाई चाहिँ एफेक्ट गरेको हुन्छ।
नमस्कार म्याम, मेरो नाम शर्मिला श्रेष्ठ, PBNS first year.
मेरो पोर्सनमा चाहिँ मालन्युट्रिसनको नेसनल वाइड प्रोग्राम र स्केल अप प्रोग्राम भनेको छ। नेसनल वाइड प्रोग्राम भनेको चाहिँ हाम्रो सरकारले, नेपाल सरकारले चाहिँ मालन्युट्रिसनलाई कन्ट्रोल गर्न चाहिँ देशैभरि चलाएको प्रोग्राम भन्ने बुझिन्छ भने स्केल अप प्रोग्राम भनेर चाहिँ विभिन्न डिस्ट्रिक्टहरूलाई चाहिँ पोइन्टेड गरेर के अरे सञ्चालन गरेको प्रोग्राम भन्ने बुझिन्छ। नेसनल वाइड प्रोग्राममा चाहिँ growth monitor promotion, maternal infant and child nutrition, school health and nutrition program, integrated management malnutrition, bimanual distribution vitamin A and albendazole, control prevention IDD, adolescent nutrition program गर्दछ भने स्केल अप प्रोग्राममा चाहिँ maternal and baby friendly hospital, nutrition of एनिमियामा चाहिँ अब हामीले multi micronutrient powder distribution program to children age 6 month to 3 मन्थमा चाहिँ यसमा चाहिँ अब जुन हामीले खाने त्यो वेटहरूमा चाहिँ आइरनहरू पनि एड गरेर चाहिँ खुवाउन सकिन्छ। अनि फोलिक एसिड सप्लिमेन्ट, अब हामी स्कुलहरूमा पनि फोलिक एसिड आइरनहरू चाहिँ हामीले चाइल्डहरूलाई चाहिँ दिने गरिरहेको पाइन्छ अहिले स्कुलहरूमा होइन। अनि त्यसपछि fortification white flour promotion program health एजुकेसनहरूमा चाहिँ अब हामीले खाने खाना पाउडरहरूमा चाहिँ वाइट फ्लोरहरूमा चाहिँ फोर्टिफिकेसन गर्न सकिन्छ आइरनहरूलाई राखेर नै। त्यही नै हो म्याम मेरो क्वेसन।
नमस्कार सर है, म चाहिँ Rojina Gurung, PBNS first year student. आज चाहिँ मैले चाहिँ मेरो साथीहरूले चाहिँ माइक्रो, म्याक्रो र मालन्युट्रिसनको बारेमा चाहिँ एक्सप्लेनेसन गरेर गइसक्नुभयो। आज चाहिँ मैले चाहिँ पाइलट प्रोग्राम चाहिँ हाम्रो नेपालमा चाहिँ रन भएको कुरा चाहिँ यो चाहिँ हाम्रो चाहिँ चारवटा डिस्ट्रिक्टमा चाहिँ रन भएको छ होइन। जुम्ला, काभ्रे र पाँचथर र सप्तरीमा चाहिँ रन भएको छ। अनि यो चाहिँ 2022मा चाहिँ सिराहा मधेस प्रोभिन्समा चाहिँ प्रोग्राम चाहिँ अहिले चाहिँ 2022मा चाहिँ एड भएको छ है। यसको एम भनेको, मेन एम भनेको चाहिँ म्यानेजमेन्ट अफ एक्युट मालन्युट्रिसनलाई चाहिँ प्रिभेन्ट गर्नको लागि, एक्युट मालन्युट्रिसनलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ यो प्रोग्रामहरू चाहिँ रन भइरहेको छ है। अनि अर्को भनेको चाहिँ हाम्रो चाहिँ adolescence daily requirement for adolescence मालन्युट्रिसनलाई चाहिँ एडोलेसेन्समा चाहिँ मालन्युट्रिसन चाहिँ हुन नदिनको लागि डेली रिक्वायरमेन्ट चाहिँ हामीले चाहिँ Enervit A, vitamin C, vitamin D, calcium, fibre, vitamin E, vitamin K, vitamin बीहरू चाहिँ हामीले चाहिँ यसरी चाहिँ यसलाई क्लासिफाई गरेका छौँ होइन।
Good afternoon, respected teachers. Welcome to our Group E of Nutrition Exhibitions. आज चाहिँ हाम्रो पोर्सनमा चाहिँ last but not the least, food contamination, food preservation, food additive, food adulteration, food fortification र ओल्ड एज भनेर रहेको छ। र यसमा पनि मेरो पोर्सन भनेको चाहिँ फुड कन्टामिनेसन भनेर रहेको छ है। फुड कन्टामिनेसन भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ नर्मली के बुझ्न सकिन्छ भन्दाखेरि हामीले खाने फुडहरूमा चाहिँ विभिन्न किसिमका माइक्रो अर्गानिजम्स, प्याथोजेन्स, रोडेन्ट्सहरूको कारणले गर्दाखेरि अथवा चाहिँ टक्सिक एजेन्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ हामीले खाने फुडको चाहिँ क्वालिटी चाहिँ घटाउँछ अथवा चाहिँ हामीले खाने खानेकुराको चाहिँ न्युट्रिटिभ भ्यालुलाई चाहिँ कम गराउँछ र फ्युचरमा चाहिँ हामीलाई चाहिँ विभिन्न समस्याहरू चाहिँ अराइज हुन सक्छ भन्ने त्यसलाई नै हामीले चाहिँ फुड कन्टामिनेसन भनेर चाहिँ बुझिन्छ। फुड कन्टामिनेसनको चाहिँ टाइप्सहरू त अब कन्टामिनेसन भन्ने बित्तिकै त अब धेरै नै हुनसक्छ, तर चाहिँ एकोर्डिङ टु सेन्ट्रल क्रसले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चारवटा टाइप्सहरू चाहिँ इन्क्लुड गर्नुभएको छ। चारवटा टाइप्समा चाहिँ एउटा बायोलोजिकल कन्टामिनेसन, अर्को केमिकल कन्टामिनेसन, फिजिकल कन्टामिनेसन र क्रस कन्टामिनेसन भनेर दिनुभएको छ। बायोलोजिकल कन्टामिनेसन भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ नर्मल्ली इन्भाइरोमेन्टमा चाहिँ माइक्रो अर्गानिजम्स, रोडेन्ट्स, इन्सेक्ट्सहरूको कारणले गर्दाखेरि चाहिँ यदि फुड चाहिँ कन्टामिनेटेड हुन्छ, हाम्रो बडीलाई चाहिँ हार्म गर्छ भने त्यसलाई नै हामीले चाहिँ बायोलोजिकल कन्टामिनेसन भनेर चाहिँ भनिन्छ। त्योमा चाहिँ मैले यहाँ एउटा चाहिँ इक्जाम्पल राखेको छु, यो चाहिँ कुहिएको आलु है। अर्को छ केमिकल कन्टामिनेसन। केमिकल कन्टामिनेसन भन्ने बित्तिकै चाहिँ यो चाहिँ नर्मली हाउस होल्डमा चाहिँ कुरा आउँछ। केमिकल कन्टामिनेसनमा चाहिँ हामीले किचन्सहरूमा चाहिँ सरसफाइ गर्ने बेलामा चाहिँ अब जस्तै स्प्रेहरू, कोलिनहरू युज गरिन्छ होइन। कोलिनहरू चाहिँ यदि हाम्रो खाना चाहिँ राम्रोसँग नछोपिकन हामीले राखेको छौँ भने त्यो केमिकल चाहिँ हामीले खाने खानेकुरामा गएर चाहिँ त्यसले नै हाम्रो बडीलाई चाहिँ अब चाहिँ एफेक्ट गर्ने हुन्छ र that leads to के त फुड पोइजनिङमा। कन्टामिनेसन, फिजिकल कन्टामिनेसन भन्ने बित्तिकै चाहिँ हाम्रो बडीली पार्ट्स, ह्युमेनको कुरा आउँछ, जसमा चाहिँ अब हामीले चाहिँ नर्मली किचनहरूमा खाना पकाउने बेलामा चाहिँ आफ्नो कपालहरू चाहिँ खस्ने, नेल्सहरू पर्ने। अर्को छ क्रस कन्टामिनेसन। क्रस कन्टामिनेसन भनेको चाहिँ
एउटा पार्टिकल्सबाट चाहिँ अर्को पार्टिकल्समा चाहिँ क्रसली चाहिँ कन्टामिनेटेड हुन्छ भने त्यसलाई चाहिँ हामीले क्रस कन्टामिनेसन भनेर भनिन्छ। मैले चाहिँ हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, क्रस कन्टामिनेसनमा चाहिँ मैले फर इक्जाम्पल एउटा चाहिँ र मिट लिएको छु र एउटा चाहिँ रेडी टु it food राखेको छु है। र फुडलाई चाहिँ हामीले सुरुमा चाहिँ यो नाइफले चाहिँ काट्यौँ होइन, काटिसके पछाडि हामीले चाहिँ यो नाइफ विदाउट वासिङ र चपिङ बोर्ड पनि विदाउट वासिङ चाहिँ हामीले फेरि के गर्यौँ त, रेडी टु it फुडलाई चाहिँ फेरि हामीले चप गऱ्यौँ भने चाहिँ क्रसली चाहिँ कन्टामिनेटेड हुन गयो। ब्याक्टेरिया, यहाँबाट ब्याक्टेरियाहरू चाहिँ रेडी टु it फुडमा चाहिँ कन्टामिनेटेड भएर चाहिँ हाम्रो बडीलाई हार्म गर्ने भयो। फुड पोइजनिङ जस्ता रिजल्ट्सहरू चाहिँ आउँछ है। योमा चाहिँ जस्तो अब मैले फुड पोइजनिङ भनेर पनि राखेको छु कन्टेन्टमा। फुड पोइजनिङ चाहिँ अघि हामीले जति पनि डिस्कस गऱ्यौँ फुड कन्टामिनेसनहरू, फुड कन्टामिनेसनको कारणहरूले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ फुड पोइजनिङ जस्तो प्रब्लम चाहिँ देखिन्छ फ्युचरमा गएर। मैले चाहिँ food hygiene safety 4 Cs भनेर पनि राखेको छु। यसमा चाहिँ क्लिन, कुक, चिल र कभर भनेर छ। क्लिनमा चाहिँ त्यही अघिकै कुरा आयो, राम्रोसँग हेयरहरू टाई गरेर नेटहरू लगाएर चाहिँ खानाहरू चाहिँ पकाउनु पर्यो। खानाहरूलाई चाहिँ राम्रोसँग यसरी ढाकेर चाहिँ राख्नु पर्यो है। अनि कुकमा चाहिँ त्यही टेम्परेचरको कुरा आउँछ, टेम्परेचर चाहिँ 60 डिग्री सेल्सियसभन्दा माथि चाहिँ पकाउनु पर्यो।
कसरी नाप्ने त पकाउनु?
हजुर,
कसरी नाप्ने त? 6 डिग्री भयो भने कसरी नाप्ने?
त्यो चाहिँ अब राम्रोसँग पाकेको चाहिँ हुनु पर्यो। भिजुअलमा चाहिँ राम्रोसँग पाकेको, जस्तै र मिटहरू चाहिँ लो हिटमा पाक्दैन नि त, त्यो भएर चाहिँ हाई हिटमा हजुर छोपी छोपी स्टिम चाहिँ मजाले आउने गरेर चाहिँ पकाउनु पर्यो।
छोपेर पकाउनु पर्यो होइन।
अनि त्यसपछि कभर चिलको कुरामा चाहिँ हामीले चाहिँ खाना जति पनि पकाएको खानेकुराहरू हुन्छ बाहिर चाहिँ त्यत्तिकै नराखिकन चाहिँ बाफ उड्न जब छोड्छ त्यसपछि चाहिँ हामीले यसरी चाहिँ एउटा सिसाको भाँडामा चाहिँ कन्टेनरमा राखेर चाहिँ हामीले फ्रिजिङ गर्न सक्छौँ। फ्रिजिङमा चाहिँ हामीले यो अपार्टमेन्टमा चाहिँ राख्न सकिन्छ, जुन चाहिँ नर्मल फ्रिजिङको टेम्परेचर चाहिँ 5 डिग्री सेल्सियसमा चाहिँ हामीले यसलाई राख्नुपर्छ भने माथि हाम्रो यो डिपार्टमेन्टमा चाहिँ -18 डिग्री सेल्सियसमा चाहिँ मिटहरू, र मिटहरू चाहिँ राखिन्छ होइन। त्यसलाई चाहिँ जहिले पनि कभर गरेर राख्नुपर्छ, जब किन भन्दाखेरि त्यसको चाहिँ अब जुसहरू चाहिँ निस्किरहेको हुन्छ नि त, अरू फुडलाई चाहिँ त्यसले कन्टामिनेट नगरोस् भनेर चाहिँ जहिले पनि हामीले यसरी ऱ्याप गरेर प्लास्टिकमा मजाले पोको पारेर चाहिँ हामीले चाहिँ राख्नुपर्छ है। यो चाहिँ त्यो कभरमा पर्यो। WHO 5 Keys of safer food पनि मैले इन्क्लुड गरेको छु। योमा चाहिँ किप क्लिन, सेपरेट र र cook food, safe water and clean raw materials. टेम्परेचरको कुरा आउँछ यसमा चाहिँ। प्रोपर टेम्परेचरमा पनि अघि 60 डिग्री सेल्सियस छोपी छोपी राम्रोसँग पकाउनु पर्छ भन्ने कुरा चाहिँ आउँछ। आजको चाहिँ मेरो कन्टेन्टमा चाहिँ यति नै थियो, बाँकी चाहिँ मेरो साथी सृजनाले चाहिँ भन्नुहुन्छ।
फर्स्ट इयर स्टुडेन्ट मेरो साथीले चाहिँ फुड कन्टामिनेसनको बारेमा भनेर गइसक्नुभयो। अब चाहिँ म चाहिँ फुड प्रिजर्भेसन भनेको के हो भन्न गइरहेको छु। Food preservation is the process of preserving food, जसमा चाहिँ हामीले चाहिँ घरमा स्टकमा रहेको खानेकुराहरूलाई विदाउट एनी कन्टामिनेसन हुन नदिइकन चाहिँ प्रिजर्भ गरेर राख्छौँ फ्युचरको लागि भन्ने चाहिँ त्यसलाई नै फुड प्रिजर्भेसन भनिन्छ। अब यसको महत्त्वपूर्ण के छ भन्दाखेरि चाहिँ फुड प्रिजर्भेसन गरेपछि चाहिँ कुनै पनि खानाको चाहिँ इन्क्रिज सेल्फ लाइफ चाहिँ इन्क्रिज हुन्छ। अब भेजिटेबलहरू, सागहरू अब हामीले त्यत्तिकै बाहिर राख्यौँ भने 1 घन्टा 2 घन्टामा ओइलाइ जान्छ। अब त्यसलाई चाहिँ राम्ररी प्लास्टिकमा चाहिँ सिल गरेर राख्यौँ भने त्यो चाहिँ एक हप्तासम्म युज गर्न सकिन्छ। त्यसैले चाहिँ फुड प्रिजर्भेसन गर्नाले यसको सेल्फ लाइफ इन्क्रिज हुन्छ। अफ सिजनल फुड एभाइलेबल हुन्छ भनेको जस्तै अब काउलीहरूको सिजनमा काउलीहरूलाई सुकाएर त्यसको अफ सिजनलमा पनि खान सकिन्छ, वेस्टेजबाट पनि बच्यो। अर्को भनेको चाहिँ सेभ इनर्जी एन्ड टाइम, यसले चाहिँ इनर्जी र टाइमलाई पनि प्रिभेन्ट गर्ने भयो। अब यसको मेथडहरू रहेको छ। फुड प्रिजर्भेसनको मेथडहरूमा चाहिँ सुरुमा चाहिँ दुईवटा बेसिसमा रहेको छ, ब्याक्टेरियोस्ट्याटिक र ब्याक्टेरियोसाइडल। ब्याक्टेरियोसाइडल भनेको चाहिँ ब्याक्टेरियालाई पुरै किल गर्ने हो भने स्ट्याटिक भनेको चाहिँ इन्हिबिट गर्ने हो ग्रोथ अफ ब्याक्टेरियालाई। अब यसको चाहिँ तिनवटा मेथड छ, फिजिकल, केमिकल र बायोकेमिकल। फिजिकल मेथडमा चाहिँ रिमुभल अफ हिट रहेको छ। रिमुभल अफ हिटमा चाहिँ हामीले सुरुमा चाहिँ फ्रिजिङ गर्न सकिन्छ। फ्रिजिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ यो फ्रिजर कम्पार्टमेन्टमा चाहिँ -18 डिग्री सेन्टिग्रेड मेन्टेन गरेर मिटहरू, पोल्ट्रीहरू राख्न सकिन्छ भने यता चाहिँ फ्रुट्सहरू, भेजिटेबलहरू राख्न सकिन्छ, जुन चाहिँ 5 डिग्री सेन्टिग्रेडहरू चाहिँ मेन्टेन गर्न सकिन्छ। अनि यता भनेको चाहिँ एगको कम्पार्टमेन्ट रहेको छ। यो चाहिँ 4.4 डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले टेम्परेचर मेन्टेन गरेर राख्न सकिन्छ। अनि अर्को भनेको चाहिँ एडिसन अफ हिट। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, एडिसन अफ हिटमा चाहिँ अब इक्जाम्पलमा चाहिँ पास्चराइजेसन। हामीले चाहिँ मिल्कलाई चाहिँ घरमा चाहिँ साधारणतया 63 डिग्री सेन्टिग्रेडमा चाहिँ हामीले दुध तताएर त्यसलाई चाहिँ सेलाएर चाहिँ पास्चराइजेसन गर्न सकिन्छ, जसबाट चाहिँ ब्याक्टेरियाहरूको चाहिँ ग्रोथ हुन पाउँदैन, डेथ हुन्छ। अर्को भनेको चाहिँ अब अर्को मेथड रहेको चाहिँ इरेडिएसन। इरेडिएसन भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ खानालाई चाहिँ आयोनाइजिङ रेडिएसनहरूमा चाहिँ एक्सपोज गरिन्छ, त्यहाँबाट चाहिँ ब्याक्टेरियाको चाहिँ डेथ हुन्छ।
के भन्नु? ए युनाइटेड, यो अमेरिका, यो एफडिए के फुड होइन,
अर्को भनेको चाहिँ डिहाइड्रेसन। हजुर, डिहाइड्रेसनमा चाहिँ यहाँ गुन्द्रुक, मसला, चिल्ली, कर्न, सुकुटी अनि ड्राइड टमाटो रहेको छ।
डिपार्टमेन्ट अफ एग्रिकल्चर, युएसडिए चाहिँ युनाइटेड स्टेट।
यसमा चाहिँ ड्राई भनेको चाहिँ ब्याक्टेरियालाई मेथडमा चाहिँ एडिसन अफ एसिड रहेको छ। यहाँ हजुरहरूले एसिड देख्न सक्नुहुन्छ। एसिडमा चाहिँ भेनेगर चाहिँ सल्टिङमा चाहिँ हामीसँग चाहिँ मुलाको अचारहरू यहाँ सल्टिङ गरेको खुर्सानीहरू रहेको छ। अर्को भनेको चाहिँ सुगर। सुगरिङमा चाहिँ के हुन्छ भन्दाखेरि सुगर हालिसकेपछि वाटर मोलिकुल्समा बाइन्ड गर्छ, जसले गर्दाखेरि चाहिँ ब्याक्टेरियाको चाहिँ ग्रोथ हुन दिँदैन। अर्को भनेको चाहिँ ओइल्स एन्ड स्पिसिसमा चाहिँ ओइल्सले गर्दाखेरि चाहिँ ब्याक्टेरियाकोलाई चाहिँ त्यो फुडहरूलाई चाहिँ सिल गरिदिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ फेभरेबल इन्भाइरोमेन्ट हुँदैन र ब्याक्टेरियाको ग्रोथ हुन पाउँदैन। अर्को भनेको चाहिँ सोर्बेट। सोर्बेट मेरो कन्टेन्ट यति नै थियो। Thank you.
मेरो नाम चाहिँ सुर्जु कँडेल, म चाहिँ पिबिएनएस फर्स्ट इयरबाट चाहिँ स्टुडेन्ट हो। हाम्रो चाहिँ यो न्युट्रिसन एक्जिबिसनमा चाहिँ अब यहाँ चाहिँ मेरो टपिक भनेको चाहिँ फुड एडिटिभ र फुड अडल्ट्रेसन रहेको छ। फुड एडिटिभ भनेको चाहिँ अब कुनै पनि सब्सटेन्स चाहिँ प्रिजर्भेसन, स्टोरेज र ट्रान्सपोर्टेसन गर्नको लागि चाहिँ हेल्प गर्छ, जुन चाहिँ अब न्युट्रिसनमा चाहिँ अब एक्स्ट्रा कलर एड गरेर टेक्स्चरहरू अनि एट्र्याक्टिभ देखाउनको लागि पनि हेल्प गर्छ। फुड एडिटिभको चाहिँ अब क्लासिफिकेसन भनेको चाहिँ स्विटनर छ। स्विटनर्स चाहिँ अब हामीले खाने चक्लेट्सहरूमा चाहिँ एक्स्ट्रा स्विटहरू हालेको हुन्छ। अब रसभरी, अब यही चक्लेटमा पनि एक्स्ट्रा स्विटहरू हालेर गराएको हुन्छ।
हल्ला नगरे भाइ।
अनि अब आर्टिफिसियल कलर रहेको छ। आर्टिफिसियल कलरमा चाहिँ अब एट्र्याक्सन देखाउनको लागि चाहिँ अब क्लोरोफ्लोरो केमिकल्सहरू युज गरेर पनि स्विट अब आर्टिफिसियल कलर हालेर एट्र्याक्सन देखाउनको लागि युज गरेको हुन्छ। अनि एन्टिमाइक्रोबियल एजेन्ट भनेको चाहिँ एन्टी चाहिँ अब हामीले कुनै पनि फुडलाई चाहिँ अब सोक गरेर यहाँ छ नि त यो अलिभ सुप, यो चिल्लीहरूमा चाहिँ भिनेगरमा राखेर चाहिँ अब लङ टर्म प्रिजर्भ गर्नको लागि हेल्प हुन्छ। अनि अब एन्टिअक्सिडेन्ट भनेको चाहिँ यसमा चाहिँ भिटामिन ई, भिटामिन सीहरू राखेर प्रिजर्भ गर्नको लागि हेल्प गरेको हुन्छ। आर्टिफिसियल फ्लेभर भनेको चाहिँ अब कुनै पनि फ्लेभर एक्स्ट्रा न्युट्रिएन्ट फुडमा नै एक्स्ट्रा फ्लेभर एड गरेर चाहिँ प्रिजर्भ गर्नको लागि अनि टेस्टहरू बढाउनको लागि चाहिँ गरेको हुन्छ। एडभान्टेजहरू भनेको चाहिँ हाम्रो न्युट्रिएन्ट्सलाई चाहिँ लङ टर्म प्रिजर्भ गर्नलाई हो, एसिड बेसको चाहिँ ब्यालेन्स गर्नको लागि अनि टेस्टहरू टेक्स्चरहरू बढाउनको लागि चाहिँ यो फुड एडिटिभ फुडमा चाहिँ एडिटिभहरू गर्ने गरिन्छ। यसको अब एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि रहेको छ, जस्तै अब एलर्जी, स्किन ऱ्यासेसहरू आउने भयो, अनि जीआई सिस्टममा पनि अब डायरिया, नौजियाहरू हुने भयो।
फिजहरू आउनु नदिने, फिजहरू आउनु नदिनलाई हो क्या। अँ, गनाउँछ नि त। अनि।
अनि हामीले चाहिँ त्यो रिस्क अब डिसएडभान्टेजलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ हामीले अब कुनै पनि जस्तै अब यहाँ इन्ग्रिडियन्ट्सहरू हेरेर अब मोनोसोडियम यो अजिनामोटो, मोनोसोडियम ग्लुटामेटहरू भएको खानेकुराहरू नखाने। अनि हामीले एक अब कलर देखेर एट्र्याक्सन देखेर जस्तै अब यो फुड एडिटिभ सँगसँगै मेरो चाहिँ अब फुड अडल्ट्रेसन पनि रहेको छ। फुड अडल्ट्रेसन भनेको चाहिँ कुनै पनि न्युट्रिएन्ट सब्सटेन्समा नन न्युट्रिएन्ट्स एड गरेर बनाएको हुन्छ, जुनले चाहिँ हाम्रो नेचुरल न्युट्रिएन्ट क्वालिटीलाई पनि लस गरेको हुन्छ। जस्तै यहाँ छ हामीले बजारमा देखिरहने चिल्ली पाउडरको प्याकेट किन्यौँ भने चाहिँ अब चिल्ली पाउडर जस्तै देखिने चाहिँ अब यो ब्रिक पाउडर हुन्छ नि, यो एड गरेको हुन्छ। जस्तै 250 ग्राम युज 250 ग्रामको प्याकेट लिएर आयौँ भने 225 ग्राम चाहिँ अब चिल्ली पाउडर हालेको छ भने 25 ग्राममा चाहिँ हामीले यो ब्रिक पाउडर पनि एड। अनि अब जस्तै यो मरिचहरू, मरिचमा पपैया सिड, यस्तै गरी अरू कति इक्जाम्पलहरू पनि रहेको छ। हामी चाहिँ अब सामानहरू किन्दाखेरि चाहिँ राम्रो कम्पनीबाट, गुणस्तरहरू भएको कम्पनीबाट चाहिँ लिनु पर्यो। अनि इन्ग्रिडियन्ट्सहरू हेरेर पनि लेख्नु पर्यो। हामीले चाहिँ अब स्ट्रिट फुडहरू जस्तै कि टाइट ढक्कन नगरिकन खुल्ला प्याकेटहरूबाट चाहिँ सस्तो पायौँ भनेर त्यो सामानहरू लेख्नु भएन। अनि अब यो चाहिँ अब सेलरहरूले चाहिँ सर्ट टाइममा नै धेरै पैसा कमाउनको लागि यस्तो सामानहरू बेच्ने गर्नुहुन्छ। अनि जस्तै पपुलेसन बढे सँगसँगै फुडको पनि हाई डिमान्ड भएर चाहिँ अब थोरै थोरै फुडमा नै धेरै।
स्टुडेन्ट।
र म चाहिँ आज हजुरहरूलाई फुड फोर्टिफिकेसनको बारेमा चाहिँ भन्न गइरहेकी छु। फुड फोर्टिफिकेसन भनेको चाहिँ हाम्रो बडीमा चाहिने मिनरल्स र भिटामिनहरू जस्तै iron, iodine, folic acid, zinc चाहिँ हामीले खाने खानेकुराहरूमा चाहिँ मिसाएर त्यसको क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्ने र खानेकुरालाई न्युट्रिसियस बनाउनेलाई नै फुड फोर्टिफिकेसन भनिन्छ।
लास्ट होइन? ए
जस्तै हजुरहरू इक्जाम्पल हेर्न सक्नुहुन्छ फुड फोर्टिफिकेसनको salt, wheat, rice, oil, milk. जस्तै साल्टमा चाहिँ आइरन र आयोडिन एड गरेर चाहिँ फोर्टिफाइड गरेको हुन्छ भने विटमा चाहिँ iron, folic acid, vitamin B12 add गरेको हुन्छ र राइसमा चाहिँ iron, folic acid, vitamin B12 add गरेको हुन्छ र ओइलमा भिटामिन ए र भिटामिन डी एड गरेर फोर्टिफाइड गरेको हुन्छ भने मिल्कमा पनि भिटामिन ए र भिटामिन डी एड गरेर चाहिँ फोर्टिफाइड गरेको हुन्छ। अनि साल्टमा चाहिँ आइरन चाहिँ 20 to 40 mg per kg चाहिँ एड गरेको हुन्छ।
आइरन फोलिक एसिड एडिटिभ्स हो कि के हो, के होला?
कोठा पुगेन
आइरन त्यो त एडिटिभ्स नै भयो, एड गरेको कुरा भयो। तर एडिटिभ्स भनेको त अब त्यो नन न्युट्रिएन्ट्सहरू एड गर्नु भयो, कलर फ्लेभरहरू, तर यसमा चाहिँ न्युट्रिसियस कुराहरू चाहिँ एड गर्ने भयो। अनि अब त्यस्तै गरी हजुरहरूले चाहिँ अब हामीले फ्रिज गर्दा, ड्राई गर्दा, कुक गर्दा, कुक र स्टिम रिहिट गर्दा चाहिँ कति एमाउन्ट अफ न्युट्रिएन्ट्सहरू चाहिँ लस हुन्छ भन्ने चाहिँ हेर्न सक्नुहुन्छ। र अब फुड फोर्टिफिकेसनको चाहिँ इम्पोर्टेन्स भनेको चाहिँ to improve public health, to enhance cognitive development, to boost overall nutrition, to prevent nutritional deficiencies हो। र अब यसको फुड फोर्टिफिकेसनको एडभान्टेज भनेको चाहिँ पब्लिकको हेल्थलाई चाहिँ अब खानेकुराहरूमा न्युट्रिएन्ट्स एड गरेपछि जस्तै आइरन, आयोडिन, फोलिक एसिडहरू एड गरेपछि चाहिँ अब डिफिसियन्सीहरू चाहिँ प्रिभेन्ट हुने भयो। अनि त्यसपछि अब यो चाहिँ वाइडली धेरै नै लार्ज पपुलेसनमा चाहिँ पुग्ने भयो। अनि त्यसपछि अब यसले गर्दा चाहिँ यो चाहिँ अब कस्ट चाहिँ लो नै हुन्छ, एकदम इफेक्टिभ चाहिँ एकदम हाइली इफेक्टिभ भएको हुन्छ। अनि त्यसपछि अब यसको डिसएडभान्टेज भनेको चाहिँ अब रिस्क अफ ओभर कन्जप्सन भयो। अनि अर्को भनेको चाहिँ अब मान्छेहरूलाई चाहिँ, कन्ज्युमरहरूलाई चाहिँ यसको टेस्ट, फोर्टिफाइड गरेको फुडको टेस्ट चाहिँ मन नपर्न पनि सक्छ। अब यो चाहिँ फोर्टिफाइड नगरेको खानेकुरा र गरेको खानेकुरामा थोरै कस्ट चाहिँ अब यसमा नै धेरै हुन्छ। अनि त्यो हुँदा चाहिँ अब पुवर पपुलेसनमा चाहिँ यो चाहिँ नपुग्न सक्छ र पुगे पनि चाहिँ यसको चाहिँ उनीहरूले चाहिँ एफोर्ड गर्न नसकेर चाहिँ अब डिफिसियन्सीहरू चाहिँ हुने रिस्क बढ्छ। यति नै हो मेरो क्वेसन। धन्यवाद।
ग्रुप ईबाट स्वस्तिका कार्की र म चाहिँ पिबिएनएस फर्स्ट इयर स्टुडेन्ट र आजको मेरो लास्ट कन्टेन्ट भनेको ओल्ड एज रहेको छ। ओल्ड एज भनेको चाहिँ हाम्रो ह्युमन लाइफको लास्ट पिरियड अथवा लास्ट फेज पनि भन्छौँ, जसलाई लेट एडल्टहुड पनि भनिन्छ र त्यो चाहिँ एज 60बाट स्टार्ट हुन्छ। र ओल्ड एजमा चाहिँ डिफ्रेन्ट फिजियोलोजिकल चेन्जेस र इम्युनोलोजिकल चेन्जेसहरू हुन्छ। त्यसमा भनेको फिजियोलोजिकल चेन्जेसमा चाहिँ अब कार्डियोभास्कुलर सिस्टममा चाहिँ ब्लड भेसल्सहरूको इलास्टिसिटीहरू लस भएर चाहिँ हाइपरटेन्सन्सहरू हुने, अनि त्यस पछाडि मस्कुलर स्केलेटन सिस्टममा चाहिँ अब बोनको डेन्सिटी लस भएर ओस्टियोपोरोसिसहरू हुने। यो चाहिँ मेनली वुमनहरूमा हुन्छ, किन भन्दाखेरि चाहिँ अब मेनोपजको कारणले चाहिँ वुमनहरूमा ओस्टियोपोरोसिस हुनसक्छ। र इम्युनोलोजिकल चेन्जेसमा चाहिँ भनेको इम्युनिटीहरू ओल्ड एजमा लो हुन्छ नि त, त्यसले गर्दा चाहिँ अब एन्टिबडीले नयाँ एन्टिजेन्स भ्याक्सिन्सहरूसँग चाहिँ स्लो रेस्पोन्स देखाउँछ र त्यसको लागि चाहिँ न्युट्रिसन्स इनफ अमाउन्टमा पाउनको लागि चाहिँ आज मैले ग्रेड्समा चाहिँ आरडिए चार्ट लेखेको छु, जसलाई चाहिँ हामी रेकमेन्डेड डेली अलाउन्स पनि भन्छौँ।
दुईटा पेपर अहिले लिन्छ है। त्यही दुईजनाको बाँकी छ नि त, अरू सर्टमा उठाइयो।
र यो चाहिँ कार्बोहाइड्रेट भनेको चाहिँ मेलमा 258 to 373 ग्राम चाहिन्छ भने कार्बोहाइड्रेट।
के भन्नु पर्यो होइन? ए नभन्नु।
र रिफरेन्समा भनेको चाहिँ आज हामीले सापकोटा एस 2020 हेरेको छ।
भयो भयो भयो।
Thank you ma'am, respected ma'am and respected sirs, जसले चाहिँ हाम्रो यो न्युट्रिसनल एक्जिबिसन चाहिँ धैर्य रूपमा सुनिदिनु भयो र हेरिदिनु भयो। र आज यत्रो हाम्रो न्युट्रिसनल एक्जिबिसनमा हामीले हाम्रो बेस्ट दिँदा दिँदै पनि केही कति कमजोरीहरू चाहिँ रहन गएको हुन्छ। त्यसको लागि चाहिँ हामीले फिडब्याक बक्स बनाएको छौँ, जसमा चाहिँ तपाईँहरूले हाम्रो लागि फिडब्याक लेखेर पोजिटिभ र नेगेटिभ पोइन्ट्सहरू चाहिँ लेखेर त्यहाँ राखिदिन अनुरोध गर्दछु। र।
This is all about Group D and E Nutrition Exhibition by PBIN First Year from Shree College of Technology. Thank you for watching my video. Don't forget to like, share and subscribe.